हामी रहुन्जेलसम्म बालुवाटारभित्र बसेर, बालुवाटार भनेको बालकोट हो, बालकोट भनेको मेरो घर हो, यदि कसैले सोध्छ भने त्यो हामी हुन दिँदैनौँ। भोलि संसद भवन घेर्छौँ, एभरेस्ट होटल अगाडिका बानेश्वरका सुरक्षा ब्यारिकेडहरू तोडिन्छन् र कोही प्रतिकार गर्न आउँछ भने कोही केपी ओलीको इसारामा बन्दुक बोकेर, केपी ओलीको इसारामा नेल बोकेर, केपी ओलीको इसारामा लाठी बोकेर आउँछ भने त्यसको सशक्त प्रतिकार हुन्छ। घर बालकोट होला, अहिले बालुवाटारमा बस्नुभएको होला, बालुवाटारबाट लखेटेर बालकोटको बारदालीमा होइन, झापाको दमकमा बनेको भ्यू टावरमा एउटा कालकोठरी बनाइनेछ, त्यहाँ लगेर केपी ओलीलाई थन्काइनेछ। 1,47,000 भन्दा बढी जनताको घरको लाइन काटिन्छ प्रत्येक वर्ष। 100 रुपियाँ तिर्न सकेन भने महसुल, 200 तिर्न सकेनन् भने 22-22 अर्ब रुपियाँ खड्ग ओली बालकोटबाट बालुवाटारमा पुग्ने बित्तिकै आजभन्दा 50 वर्ष अगाडि नक्कली नागरिकता लिएर नेपाल आएर नेपालीलाई ठगिरहेका व्यापारीहरू, हाम्रा युवाहरू अहिले एयरपोर्टबाट बाहिर गइरहेका छन्, हाम्रा आमाहरू रुँदै बसेका छन् अनि नेपालको व्यापारमा साम्राज्य फैलाइरहेका छन्। विशेषतया भारतीयहरूलाई रिझाएर र दलाल नेपाली नेताहरूलाई पैसाको बिटोले हानेर रिझाएका व्यापारीहरूले प्रयोग गरेको बिजुलीको 22 अर्ब रुपियाँ तिमीहरू नतिर म छु भन्दै हुनुहुन्छ केपी ओली। भ्रष्टाचार गरेर 5 वर्षसम्म लुक्यो भने अथवा जीबी राई जस्तै फरार भयो भने 5 वर्ष पछाडि मुद्दा चलाउन नपाउने भन्ने कानुन चाहिँ उनले बनाउँदैछन्। र भोलिको आन्दोलन के का लागि हो भने त्यो खारेजीका लागि हो। हामी रहुन्जेलसम्म बालुवाटारभित्र बसेर, बालुवाटार भनेको बालकोट हो, बालकोट भनेको मेरो घर हो, यदि कसैले सोध्छ भने त्यो हामी हुन दिँदैनौँ। भ्रष्टाचारको 5 वर्ष हदम्याद लागू गर्ने सपना केपी ओलीले नदेख्दा हुन्छ। यदि जबरजस्त जनतालाई पेलेर 5 वर्ष हदम्याद लागू गर्छौँ भन्ने सोच्यो भने घर बालकोट होला, अहिले बालुवाटारमा बस्नुभएको होला, बालुवाटारबाट लखेटेर बालकोटको बारदालीमा होइन, झापाको दमकमा बनेको भ्यू टावरमा एउटा कालकोठरी बनाइनेछ, त्यहाँ लगेर केपी ओलीलाई थन्काइनेछ। तपाईँको मिडिया मार्फत खड्ग ओलीलाई हाम्रो सुझाव छ, बालुवाटारमा फोन छैन, मोबाइल छैन भने एउटा टेलिभिजन सेट हामी किनिदिन्छौँ, त्यसमा युट्युब जोडिदिन्छौँ, हेर्नु होला केपी ओलीले। अर्को कुरा, मजाले तपाईँ हामी घरमा बिजुली बाल्छौँ, 1,47,000 भन्दा बढी जनताको घरको लाइन काटिन्छ प्रत्येक वर्ष। 100 रुपियाँ तिर्न सकेन भने महसुल, 200 तिर्न सकेनन् भने 22-22 अर्ब रुपियाँ खड्ग ओली बालकोटबाट बालुवाटारमा पुग्ने बित्तिकै आजभन्दा 50 वर्ष अगाडि नक्कली नागरिकता लिएर नेपाल आएर नेपालीलाई ठगिरहेका व्यापारीहरू, हाम्रा युवाहरू अहिले एयरपोर्टबाट बाहिर गइरहेका छन्, हाम्रा आमाहरू रुँदै बसेका छन् अनि नेपालको व्यापारमा साम्राज्य फैलाइरहेका छन्। विशेषतया भारतीयहरूलाई रिझाएर र दलाल नेपाली नेताहरूलाई पैसाको बिटोले हानेर रिझाएका व्यापारीहरूले प्रयोग गरेको बिजुलीको 22 अर्ब रुपियाँ तिमीहरू नतिर म छु भन्दै हुनुहुन्छ केपी ओली। भोलि 12 बजे माइतीघर मण्डलामा जनतालाई हामीले के का लागि आह्वान गरेको हो भने जो कहिले पनि बिजुली बाल्छ भने बिजुलीको पैसा तिर्नुपर्छ र ती व्यापारीहरूलाई हाम्रो चेतावनी छ, तपाईँहरू सोच्नुहोला, अहिले केपी ओली प्रधानमन्त्री छन्, केपी ओलीलाई रिझायो भने हाम्रो बिजुलीको उन्मुक्ति हुन्छ भन्ने सोचेको होला। मारवाडी व्यापारीहरूलाई हाम्रो च्यालेन्ज के हो भने एकचोटि मुम्बईको अध्ययन गर्नुहोस्। मुम्बईमा बाल ठाकरेले जसरी मद्रासीभन्दा बाहिरका व्यापारीहरूलाई लखेटेका थिए त्यो सिस्टम नेपालमा आउँछ। मारवाडी व्यापारीहरूलाई हाम्रो आग्रह के हो भने अहिले तपाईँ बालुवाटार जानुहोस्, बालुवाटारमा केपी ओली पसिना पुसिरहेका छन्। बङ्गलादेशकी हसिना बालुवाटारमा केपी ओलीलाई पसिनै पसिना भइरहेको छ। अहिले माइतीघर मण्डलामा आन्दोलन गर्ने युवाहरू देखेर केपी ओलीलाई निद्रा लाग्न छोडेको छ, आर्जु भाउजूलाई निद्रा लाग्न छोडेको छ। 2-4 दिन अगाडि संसद भवनभित्र खुब उर्लिने देवर बाबुहरूलाई हाम्रो आग्रह छ, देवर बाबुहरू, तपाईहरूको चर्को स्वर, तपाईहरूको विद्वता, तपाईहरूको सांसदभित्रको बहादुरपना के आर्जु राणाको फरियाभित्र लुकेको हो? होइन भने 5 वर्ष हदम्याद लागू गर्न खोजिरहेका खड्ग ओलीलाई तपाईहरूले किन च्यालेन्ज दिन सक्नु हुँदैन? देवर बाबुहरू को हुन् भन्ने तपाईँलाई थाहा छ। भुटानी शरणार्थी प्रकरण, यति ओम्नी, वाइट बडी, हरेक 2000 कति सालदेखि भनौँ अहिलेसम्मका जति पनि उनका निम्ति दबाब दिनका निम्ति हाम्रो भोलिको आन्दोलन भएको हुनाले भोलि तपाईँहरू सबैजनालाई निमन्त्रणा छ। हामी माइतीघर मण्डला हुँदै सम्भवतः संसद भवनतिर जानेछौँ। संसद भवन घेरिनेछ र सुरक्षाकर्मी साथीहरूलाई हाम्रो आग्रह छ, तपाईँहरू केपी ओलीको आदेश पालक भएर, केपी ओलीको गेटपाले भएर, केपी ओलीको चाहिँ यसम्यान भएर माइतीघर मण्डलामा नआउनुहोला। तपाईँहरू जनता भएर आउनुहोला, तपाईँहरू नेपाल आमाको छोरा भएर आउनुहोला। तपाईँहरूलाई हाम्रो सम्मान छ। हाम्रो युवाहरूले, हामीले भोलि संसद भवन घेर्छौँ। एभरेस्ट होटल अगाडिका बानेश्वरका सुरक्षा ब्यारिकेडहरू तोडिन्छन् र कोही प्रतिकार गर्न आउँछ भने कोही केपी ओलीको इसारामा बन्दुक बोकेर, केपी ओलीको इसारामा नेल बोकेर, केपी ओलीको इसारामा लाठी बोकेर आउँछ भने त्यसको सशक्त प्रतिकार हुन्छ। तपाईँहरूलाई हामीले भनेका छौँ, होला बालुवाटारभित्र हेलिप्याड बनाएको होला, शीतल निवासभित्र हेलिप्याड बनाएको होला, नेपालका कुनै पनि एयर डाइनेस्टिक बिजनेसम्यानहरूसँग, हेलिकप्टर सञ्चालकहरूसँग हाम्रो कुरा हुन्छ। कसैले पनि तपाईँहरूलाई हेलिकप्टर प्रदान गर्ने छैन। यदि तपाईँहरूलाई भाग्न मन छैन, नेपालभित्रै बस्न मन छ, तपाईँहरूले अरबौँ खर्च गरेका भ्यू टावरभित्र कैदी जीवन, बाँकी जीवन चाहिँ कैदमा बिताउन मन छैन भने भोलि माइतीघर मण्डलामा हुने आन्दोलनमा युवाहरूले उठाएका मागहरू पुरा गर्नुहोला। सम्पूर्ण साथीहरूलाई यो भिडियो चाहिँ केपी ओलीलाई र राष्ट्रपतिलाई देखाइदिन आग्रह गर्दै तपाईँहरूलाई भोलिका लागि निमन्त्रणा गर्छौँ।
सम्हालिरहनु भएको छ। अब तपाईँले आफ्नो सेक्टरमा मात्र नेतृत्व सम्हाल्ने होइन, यो देशको बागडोर सम्हाल्न आउनुहोस्। हामी युवाहरू तयार छौँ। यस्तै र अन्तिममा म भन्न चाहन्छु, म धेरै समय लिन तपाईँहरूको, एसियाको जुन एउटा मोडालिटीमा बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान र अस्ति भर्खरै हिजो मात्र पाकिस्तानमा पनि एक किसिमको विद्रोह सुरु भइरहेको छ। त्यो विद्रोहको अन्तिम तयारीमा छौँ हामी। सम्पूर्ण साथीहरूलाई भोलि 12 बजे माइतीघरमा आफ्नो आफ्नो ठाउँबाट जसले जे जे माध्यमबाट सक्नुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, शिक्षक, विद्यार्थी, कर्मचारी, नेपाल प्रहरीका हरेक निकायका व्यक्तिहरू जो जो यो देशप्रति मायाको लागि बस्नुभएको छ, देशप्रति देशभक्तिको भावना लिएर बस्नुभएको छ, सबै साथीहरूलाई, सबै नेपाली नागरिकहरूलाई देश बचाउनुपर्छ भन्ने भावनासहित पक्कै पनि शनिबार भोलि 12 बजे माइतीघर आन्दोलनमा सहभागीको लागि अनुरोध गर्न चाहन्छु।
यही आन्दोलनमा जोडिएर राष्ट्रलाई यो राजनीतिक निकास दिन र युवा, किसान र मजदुरको अधिकारका लागि सशक्त भएर लड्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण देशका योद्धा मित्रहरूलाई नमस्कार भन्न चाहन्छु। यो देशमा जब चुनाव आउँछ, किसान, मजदुर, विद्यार्थी र सम्पूर्ण वर्गलाई चाहिँ आश्वासन बाँडिन्छ, सपना बाँडिन्छ। जब चुनाव सकिन्छ त्यो सपना फेरि अर्को चुनावको दिन बाँडिन्छ र निरन्तर हामी युवाहरूलाई ठगेर विदेशमा बेचिरहेको अवस्था छ। अब अति भयो भनेर अब यो लास्ट, यो देशमा अन्तिम क्रान्ति हो। यो क्रान्तिबाट युवा, किसान, विद्यार्थीहरू, मजदुर वर्गहरू एउटा सामान्य कुरा गरौँ। आज शासन सत्तामा बस्ने शासकहरू बालुवाटारमा हुनुहुन्छ, सिंहदरबारमा हुनुहुन्छ। ती शासकहरूलाई दैनिक खानेकुराहरू, दैनिक सामग्रीहरू, एटलिस्ट हरेक चिजहरू एउटा मजदुरले उपलब्ध गराएको छ। ल, यी मजदुरहरूले एक हप्तासम्म हडताल गरौँ त, यातायात व्यवसायी साथीहरू, यातायातका मजदुरहरूले सम्पूर्णले हडताल गरौँ त, के बालुवाटारमा खानाको सामग्री पुग्छ? के प्रधानमन्त्री निवासमा खानाको सामग्री पुग्छ? हरेक नेताकोमा पुग्छ। जबसम्म किसान र मजदुरका हक अधिकारहरू, बालबालिकादेखि सम्पूर्णका अधिकारहरू सुनिश्चित हुँदैन, हेरियो झन्डै झन्डै यो 20 वर्षको सडकमा सेवा गरेर हिँड्दाखेरिको हरेक कुरालाई निहाल्दै हिँड्यो। अब मुक्ति त, असली मुक्ति त यी सत्तामा बस्नेहरूसँग, असली लडाइँ त यी सत्तामा बस्नेहरूको विरुद्धमा जबसम्म नागरिक सरकार हुँदैन त्योसम्म निरन्तर गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लामो समयको अनुभवले गर्दा यो कुरा प्राप्त भएको छ। र हेर्दै गर्दा हेर्नुहोस्, गरिबका छोराछोरीहरू अहिले जानुहोस्, तपाईँ वीर हस्टेलमा जानुहोस्, कान्तिमा जानुहोस्, टिचिङमा जानुहोस्, पाटन हस्टेलमा जानुहोस्, 500 रुपियाँ नभएर गरिबका छोराछोरीहरू उपचार नपाएर तडपेर मरिरहेका छन्, रगत नपाएर मरिरहेका छन्। ती किसान र मजदुरका छोराछोरीहरूलाई हामी दैनिक हामीले सकेको भ्याएको हामीले सहयोग गरिरहेका छौँ। र फेरि हरेक कोभिड होस्, बाढी पहिरो होस् अथवा किसान जुन उखु किसानको मुद्दामा पनि हामीले 17 दिनसम्म गाउँ गाउँबाट किसान लिएर आएर किसानका मागहरूलाई पुरा गरेर ती उखु मालिकहरू जुन राजनीतिक छत्र छायामा बसेका व्यक्तिहरूबाट ती मालिकहरूबाट पैसा उठायौँ। अहिले ल हेर्नुहोस्, यदि यो देशमा सरकार थियो भने, यदि यो देशमा सुशासन थियो भने लघुवित्त, मिटर ब्याज, सहकारी पीडितहरूलाई चाहिँ तुरन्त न्याय मिल्ने थियो। यो देशमा सरकार भएको अनुभूति छैन। जिल्लामा सिडिओ छ, जिल्लामा प्रहरी प्रमुख छ, जिल्लामा नेताहरू छन्, कार्यकर्ताहरू छन्, कसैले काम गर्न सकेनन्। यदि त्यहाँको सिडिओले काम गरेको भए एकजना, दुईजना र 10 जनाले ठग्दै गर्दा सहकारी होस्, मिटर ब्याजी होस्, हरेक क्षेत्रमा चाहिँ स्थानीय सरकारले राम्रोसँग, सिडिओ र प्रहरीले राम्रोसँग काम गरेर हत्कडी लगाएको भए आज लाखौँ जनताहरू सडकमा रोएर हिँड्न पर्ने अवस्था थिएन। आज म पनि व्यापार गर्छु विगत 20 वर्षदेखि। हामीसँग 8-9% सम्झौता गरेर 17%सम्म बनाउँदा नि यो अपराधी सरकार टुलु टुलु हेरेर बस्यो। फेरि हामीले जेने तेन किस्ता तिरेर हामीले ऋण घटाउँदै गयौँ। त्यसपछि लगानी गरेर हामी लगानी ब्याङ्कबाट लोन लिन छोड्यौँ र हामी लगानी गर्न छोड्यौँ। त्यसपछि हामीले गरिबको रगत र पसिनाबाट कर तिरेर सञ्चालन भएको शासन सत्तामा बस्नेहरू र ब्याङ्किङ क्षेत्रमा केही 8-10 वटा अपराधीहरूले गर्दा आज व्यापारीहरू डुबेर व्यापारीहरूलाई चाहिँ 10-12%मा ब्याङ्कहरूले ब्याज ठगिरहेको छ, लुटिरहेको छ। सबभन्दा ठुलो मिटर ब्याज चाहिँ यो। तर अहिले व्यापारीहरूले लगानी गर्न छोडिसकेपछि 2.5%मा राष्ट्र ब्याङ्कमा पैसा अरबौँ रुपियाँ थुप्रिएको छ। त्यो पैसा यदि 5%मा डब्बलै 5, 5.5, 6%सम्म व्यापारीहरूलाई लगानी गर्ने भने देशको अर्थतन्त्र हामी चलाउनेछौँ, हामीले बनाउनेछौँ। त्यो अवस्था छ। मै पनि लाखौँ रुपियाँ लोन लिएर व्यापार गर्दै गर्दा आत्महत्या गर्न पर्ने, झुन्डिन पर्ने। यदि मैले नेपालमै लगानी गरेको पैसा यदि म पोर्चुगल जान्थेँ, दुबई जान्थेँ र अरबमा गएर लगानी गर्थेँ भने मेरो लगानी सुरक्षित हुन्थ्यो। के 20 वर्ष यो देशमा व्यापार गरेर बसे एउटा युवा यो देशमा केही गरौँ भनेर यो देशको सडक सडकमा अल्पत्र परेका व्यक्तिहरूलाई उद्धार गरेर बाढी पहिरो होस् हिँडेको युवा अब 20 वर्ष यो देशमा यदि सरकारी सेवा भएको भए 20 वर्षमा आज पेन्सन पाकिसक्थ्यो। 20 वर्षसम्म यो सडकमा आफ्नो पेसा व्यवसाय गरेर आत्मनिर्भर भएर बसेको युवा कि आत्महत्या गर्नुपर्ने भयो कि विदेश जानुपर्ने हो, यही सत्तामा बस्नेहरूको कारणले हो। कतिसम्म सहने? यदि मेरो बाउले, यदि मेरो आमाले, यदि मेरो हजुरबाउले यी काङ्ग्रेस र एमाले र माओवादीलाई बेलैमा खबरदार गरेको भए आज मेरो यो अवस्था आउने थिएन। आज एयरपोर्टमा जानुहोस्, दिनको 2-3 हजार युवाहरू, 20-22 वर्षका युवाहरू रुँदै जाने अवस्था आउने थिएन। यो कसले गर्यो? यो सत्तामा बस्नेहरूले गर्यो। अझै पनि यो मेरो पार्टी, यो मेरो दल भनेर कहिलेसम्म बस्ने? यदि अहिले हामीले राखेका मागहरू राज्यले टुलु टुलु हेरेर बस्छ र पुरा गर्दैन भने ठुलो जनता निकाल्नु पर्दैन, ठुलो सङ्ख्या चाहिँदैन, अतिको बाद अन्त्य हुन्छ। आत्मघाती बमसम्म पड्काउन युवाहरू बाध्य हुनेछन्। यदि त्यो मिलेन भने तेलका ट्याङ्करहरू, म पनि गाडी चलाउन सक्छु, तेलका ट्याङ्करहरू दसौँजना तेल बोक्ने, पेट्रोल बोक्ने ट्याङ्करहरू यदि यो माग पुरा भएन भने संसद भवनमा जानेछ, सिंहदरबारमा जानेछ। किनकि यो देशको म मजदुर हो, म यो देशको लगानीकर्ता हो। यो देशमा नेपाल सरकारको उच्च एउटा ओहदाले वार्षिक खाने स्यालेरी बराबर त मैले ट्याक्स तिर्छु। 1 लिटर डिजेल र पेट्रोलमा झन्डै झन्डै देश दिनको 200 लिटर डिजेल पेट्रोल खपत गर्दै गर्दा 37 रुपियाँ यो देशको राज्यलाई कर तिरेको छु। एउटा गाडीबाट वार्षिक म 50,000 कर तिरेको छु। त्यो पैसा कहाँ गयो? खालि नेता पाल्न, सङ्घीयता भनेर नेता पाल्न होइन, अनि युवाहरूलाई विदेश पठाउन। सम्मानीय प्रधानमन्त्रीले अस्ति भएर के भन्नुभयो भने 20-22 वर्षको उमेरमा बिहा गर्नुहोस्, बच्चा पाइहाल्नुहोस्। के तपाईँहरूको भोटर हो युवा? तपाईँहरूलाई भोट दिन हामी बच्चा पाउने हो? एउटा गरिब मजदुरको बच्चा चाहिँ 1-2 हजार नपाएर शिक्षा स्वास्थ्यबाट वञ्चित भएर कुपोषण भएर मरिरहेको छ। तर त 70 वर्ष भई मलाई भोट हालिराख र त 70 वर्ष पछाडि तँलाई म महिनाको 4000 दिन्छु, मलाई भोट हाल्नको लागि तँलाई राहत दिन्छु, वृद्ध भत्ता दिन्छु। मेरो बाउलाई वृद्ध भत्ता चाहिँदैन। र यो देशमा यस्तो एउटा सरकारी कर्मचारी र व्यापार व्यवसाय गर्ने व्यक्तिलाई वृद्ध भत्ता पाइँदैन। चाहिन्छ वृद्ध भत्ता, तर अशक्त, असहाय, कमजोर र विपन्न वर्गहरूलाई चाहिन्छ। तर 1-2 हजार रुपियाँको कपी कलम किन्न नसकेर शिक्षाबाट वञ्चित भएर घरमा बाँच्ने भएको बालबालिकालाई कसले हेरेको छ? यहाँ राज्यले हेरेको छ। विद्रोह गर्ने होला यदि तपाईँहरू सडकमा आउनुभयो भने ठिक छ, आउनु भएन भने दसौँवटा, म यातायात व्यवसाय हो, दसौँवटा तेलका ट्याङ्कर एक जाने छन्, दुई जाने छन्, तिन जाने छन्। यो देशमा ठुलो एउटा विद्रोह हुनेछ। हामीलाई नेता बन्नु छैन, हामीलाई आन्दोलन गर्नु छैन, यो मागहरू पुरा गरिदिनुहोस्। हामी गरी खान्छौँ, 4 बजे उठेर मेहनत गर्छौँ, गरी खान्छौँ, हामीलाई गरी खान दिनुहोस्। तर गरेर खाने वातावरण भएन भने अतिको भात एक अन्त्य हुन्छ, दुई अन्त्य हुन्छ, तीन अन्त्य हुन्छ। अस्ति त्रिशुलीमा एउटा यातायात व्यवसायीले 5 रुपियाँ, एउटा कुनै अबुझ कन्ट्र्याक्टरले 5 रुपियाँ भाडा लियो भने अस्ति त्रिशुलीमा गाडी खस्दै गर्दा त्यो मजदुरलाई कसैले सम्मान गर्यो? एकजना त्यो मजदुर चालकले चाहिँ त्रिशुलीमा बस खस्दै गर्दाखेरि राज्यले हेरेन, तर एउटा प्लेन खस्दाखेरि शोक दिवस मनाइयो। एउटा कन्ट्र्याक्टरले जानेर अबुझ अनपढ हुन्छ बिचरा ऊ, होइन, शिक्षा स्वास्थ्यबाट वञ्चित भएर उसले कन्ट्र्याक्टर गरेर पैसा उठाइरहेको, उसले 5 रुपियाँ उठायो भने त्यसलाई प्रहरीले समाएर कारवाही गर्छ। हिम्मत छ ती लुटेरा एयरलाइन्सहरूलाई? अस्ति त्रिशुली राजमार्ग अवरुद्ध हुँदाखेरि 2 देखि 5 हजार रुपियाँ नेपालका यी प्राइभेट प्लेन कम्पनीहरूले पैसा उठाउँदा तिनलाई कारवाही गर्यो? लुटेराहरूले कारवाही गरे, टुलु टुलु हेरेर बसेको छ। अरू जाउन् या नजाउन्, अरूले गरून् या नगरून्, यही देशमा अहिलेसम्म पासपोर्ट बनाएको छैन। अहिलेसम्म यही देशमा बसेर 20 वर्षदेखि पेसा गरेर बसिरहेको छु। किन बस्यो त यो युवा? सडकमा पानी खुवाउनेदेखि सडकमा कोभिडमा अक्सिजन, नेपाल सरकारसँग एउटा अक्सिजन सिलिन्डर नेपाल सरकारले जो नगर्दाखेरि त्यति बेला नेपाल प्रहरीका चाहिँ आइजिपी शैलेश थापा हुनुहुन्थ्यो, उहाँसँग समन्वयन गरेर लाखौँ अक्सिजन सिलिन्डरहरू हामीले काठमाडौँ उपत्यकालाई देशभरि 1700 सिलिन्डर बेच्यो। त्यो हिम्मत दम थियो। खुला मञ्चमा खानै बाँड्दाखेरि सरकारलाई लाज भयो भनेर मैलाई यो सरकारले उठाएर लगेको सब निहालिरहेका छौँ। अतिवादको अन्त्य हुनेछ। समग्रमा हाम्रा मुद्दाहरू बेलैमा समाधान गर्न म आह्वान गर्छु। यदि भएन भने विद्रोह सुरु भयो। किन भन्दाखेरि यही देशमा काम गरेर खाने वातावरण हरेक युवाले पाउनुपर्छ, हरेक मजदुरले बाँच्न पाउनुपर्छ, हरेक विद्यार्थीले कहीँ स्वास्थ्य शिक्षाको अधिकार हुनुपर्छ। एउटा सामान्य नेता बिरामी भयो भने विदेशमा लाखौँ रुपियाँ चाहिँ अनुदान दिने एउटा गरिब किसानले पाएको छैन। हाम्रो गाउँ गाउँमा तपाईँ विदेश जानुहोस्, 2-4 लाख तपाईँ पाउनुहुन्छ, तर गाउँमा तपाईँ कृषि गर्नुहोस्, खेती गर्नुहोस्, तपाईँले अनुदान पाउनुहुन्न, त्यो अनुदान नेताका आसेपासेले जान्छ। यो विरुद्ध हो हाम्रो आन्दोलन। हवस्, धन्यवाद। र सम्पूर्ण पत्रकार मित्रहरूले चाहिँ आगामी आन्दोलनमा सशक्त भएर साथ दिनुहोला र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजना आउनुभयो। काठमाडौँको माइतीघर मात्र होइन, तपाईँहरू बालाजु बस्नुहोस्, तपाईँ कोटेर बस्नुहोस्, तपाईँ भक्तपुर बस्नुहोस्, तपाईँ 77 जिल्लाको जिल्ला जिल्लामा हातमा राष्ट्रिय झन्डा लिएर लाठो लिएर आउनुहोस्। यो माग पुरा भएन भने र सम्पूर्ण आउनलाई आह्वान गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। युवा विद्रोहले सुरु गरेको हाम्रो आन्दोलन यदि।